विश्वासको मत लिनु अघि प्रतिपक्षीसँग सहमतिमा पुग्न सत्तारूढ दललाई सभामुख देवराज घिमिरेको आग्रह। चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री प्रचण्ड भन्छन्, यो क्रम पाँचौं र छैठौं हुँदै जाने देखियो। भोलिसम्म राजनीतिक गतिरोधले निकास पाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। शेखर कोइरालाको प्रश्न, कतिपटक विश्वासको मत? प्रचण्डको जवाब, जति मागे पनि पाउँछु। प्रधानमन्त्रीले राष्ट्रिय राजनीतिमा तमासा देखाउनु भएको माधव कुमार नेपालको टिप्पणी। एमालेसँग एकताको लागि फेरि मोरी हत्या गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा, वातावरण बनिरहेको भनाई। प्रधानमन्त्री प्रचण्ड, ओली र रवि लामिछानेको बालुवाटार वार्तामा नेपाली काङ्ग्रेसका नेताहरूको पनि इन्ट्री। नेपाली काङ्ग्रेस सांसदलाई मुठभेडमा लैजान चाहेको नेकपा एमालेको भनाई। रविजी उपप्रधानमन्त्री भइरहनुहोस् तर गृह मन्त्रालय लिएर बस्न नमिल्ने शेखर कोइरालाको आरोप। सत्ता छाडेपछि नेपाली काङ्ग्रेस पीडामा छटपटाइरहेको अध्यक्ष केपी शर्मा ओलीको आरोप। रामेछापमा नेपाली काङ्ग्रेसको कार्यक्रममा आसन ग्रहणका क्रममा भयो कुटाकुट। सरकारी अस्पतालको सुधार मेरो पहिलो प्राथमिकता भएको स्वास्थ्य मन्त्री यादवको भनाई। वैदेशिक रोजगारीमा भएको ठगीलाई सरकारले हेर्नुपर्ने शेरबहादुर देउबाको भनाई। राजनीतिक फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने सोहाङ नेमाङको टिप्पणी। गृहमन्त्री रवि लामिछानेलाई पूर्व मन्त्री सुधन किराँतीको सुझाव, नैतिकताको प्रदर्शन गर्दै राजीनामा दिनुहोस्। काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेकै थियो भन्दै प्रधानमन्त्री प्रचण्डको खुलासा। एक्लै अभ्यासमा व्यस्त सन्दीप लामिछाने, हौसला दिन पुगे पारस खड्का। काङ्ग्रेस विरुद्ध आक्रामक बनेका केपी शर्मा ओलीको उद्घोष। नेपाली काङ्ग्रेसले रोकेर अब सांसदको बैठक रोकिनेवाला छैन। सभापति रवि लामिछानेमाथि लगाइएको आरोप 100% निराधार भएको मन्त्री डीपी अर्यालको भनाई। अभियुक्तको गाडीमा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। राजनीतिमा युवा सहभागिता बढाउन दलहरू सुध्रिनुपर्ने सुनिता डङ्गोलको भनाई। मिलन राईको गिरफ्तारी विरुद्ध 11वटा सङ्गठन गरे विरोध। रामेछाप काङ्ग्रेसको कार्यक्रममा भयो कुटाकुट, मच्चियो हङ्गामा। गलवानबाट भरत र जितबहादुर लगायतलाई नेता लखटिए। नेपाल एयरलाइन्सको जीडीपीएस पद्धतिमा गडबडी, बयान लिँदै अख्तियार दुरुपयोग अनुसन्धान। र साताको सेयर बजार परिसूचकसँगै बढ्यो कारोबार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो क्रम पाँचौं र छैठौं हुँदै जाने देखिएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चौथो पटक विश्वासको मत लिनका लागि सांसद सचिवालयमा पत्र पठाएको बताएका छन्। उनले यस पटक पनि आफूले विश्वासको मत पाउने विश्वास व्यक्त गरेका छन्। यसअघि 3 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते चौथो पटक लिन लागेका हुन्। सरकारमा सहभागी दल जसपा नेपाल विभाजन भएपछि उनले विश्वासको मत लिन लागेका हुन्। एकजना काङ्ग्रेस नेताले प्रचण्डले 12-13 चोटि विश्वासको मत लिनुपर्ने हुन सक्छ भनेको प्रसङ्ग स्मरण गर्दै उनले त्यस्तो अवस्था आउन सक्ने समेत सम्भावना व्यक्त गरेका हुन्। मैले चौथो पटक लिनु परेको हुनाले यो पाँचौं छैठौं हुने जाने देखिएको कि भन्ने जस्तो त देखिन्छ उनले भने, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्नेमा म विश्वस्त रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ चाहिँ भइरहेको छ, तर विश्वासको मत प्राप्त हुन्छ। शनिबार पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले 2079 पुस 10मा प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले पहिलोपटक 2079 पुस 26 गते नै विश्वासको मत लिएका थिए। त्यतिबेला उनको प्रस्तावको पक्षमा 268 र विपक्षमा 2 मत परेको थियो। नेकपा एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि उनले सोही वर्ष चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले राखेको प्रस्तावको पक्षमा 172 र विपक्षमा 89 मत खसेको थियो।
मत दिन्न भन्ने पक्षमा एक मत खसेको थियो। नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएपछि उनले 2080 फागुन 30 मा तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला उनले राखेको प्रस्तावको पक्षमा 157 मत परेको थियो। प्रस्तावको विपक्षमा 110 मत परेको थियो र मत दिन्न भन्ने पक्षमा एक मत परेको थियो। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय राजनीतिमा तमासा देखाएको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय राजनीतिमा तमासा देखाइरहेको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्रीले राजनीतिमा तमासा मात्र गरेको तर कुनै पनि कुराको निकास निकाल्न नसकेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त बनिरहेको बताएका थिए। उनले यस्तो व्यस्तताको नतिजा भने नआएको दावी गरेका छन्। उनले राष्ट्रिय राजनीतिमा आफूहरूलाई व्यवस्था गरिरहेको पनि आरोप लगाएका थिए। माधव कुमार नेपालले भने हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्त बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिमा उहाँभन्दा बढी बिजी कोही पनि छँदै छैन होला। हामी त खालि उहाँको तमासा हेरेर बस्ने मान्छे हो, उनले बताएका छन्। हामी यी सबै घटनालाई निहालिरहेका छौँ, अब अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले अब कुन कोर्स लिँदै जाने हो त्यो भने त्यो हो। यो सबै कुराको सन्दर्भमा राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस् उनले बताएका छन्। हामी चाहन्छौँ यो देश स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरू बीचको एकता र समझदारी नयाँ उचाइमा पुगोस् भन्दै माधव कुमार नेपालले बताएका हुन्। यसैबीच यता नेकपा एमालेसँग एकताको लागि फेरि मरिहत्ते गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। वातावरण बन्दै गएको समेत उनले दावी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीहरू बीचको एकताको लागि वातावरण बन्दै गएको बताएका छन्। उनले मुलुकलाई समाजवादको यात्रामा अगाडि बढाउनको लागि कम्युनिस्टहरू बीच एकता अनिवार्य आवश्यकता रहेको बताएका हुन्। नेपाल कम्युनिस्ट आन्दोलन र जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरू ग्रन्थ 2 जनयुद्धका चिठी र कालीकोट स्मारिका विमोचन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने विगतमा आफूहरू बाहेक सबै खराब छन् भन्ने प्रवृत्ति देखियो। कम्युनिस्ट आन्दोलनमा यो कुरा हाबी भयो। अब कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गराउनु पर्दछ। त्यसको प्रयोग एक चरण गरेर हेरौँ तर सफल हुन सकेनौँ। त्यसको कारण छन् आन्तरिक र बाह्य दुवै कारण छन्। राम्रो कामको लागि पटक पटक जमर्को र मरिहत्ते गर्न तथा मेहनत गर्नै पर्दछ। कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनको लागि मेहनत गर्नै पर्दछ। वातावरण बन्दैछ, सकारात्मक कुरा पनि हेर्न सक्नु पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच उनले नेपालमा कम्युनिस्ट आन्दोलन एकरूपता भएको भन्दै अब समाजवादको आधार निर्माणमा सक्रिय हुनुपर्ने बताउँदै उनले भने हामी समाजवादको आधार निर्माण गर्ने प्रक्रियामा छौँ। जनवादी क्रान्ति पुरा गर्ने कुरा थियो। समाजवादको आधार तयार पार्नुपर्ने कुरामा सहमतिको स्थिति रहेको प्रधानमन्त्री प्रचण्डले बताउँदै एमालेसँग एकताको लागि फेरि मरिहत्ते गर्ने घोषणा गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस सांसदलाई मुठभेडमा लैजान चाहन्छ भन्दै नेकपा एमाले आरोप लगाएको छ। सत्तारूढ दल प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले सांसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले 3 जेठको संसद अवरोध गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उनको आरोप रहेको छ। सो दिन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोधका लागि बेलमा नाराबाजी गरिरहेका बेला सभामुखले गृहमन्त्री रवि लामिछानेले बोल्न समय दिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेकपा एमालेका सांसदहरू आसनबाट उठेका थिए। त्यसपछि नेपाली काङ्ग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेलको स्थिति उत्पन्न भएको थियो। बर्तौलाले नेपाली काङ्ग्रेस सांसदमा उद्दण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढङ्गले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको पनि आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित युवा विचार विचार गोष्ठीमा बोल्दै प्रमुख सचेतक महेश बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि काङ्ग्रेस उपसभापति धनराज गुरुङले सांसदमा उद्दण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको आरोप लगाएका छन्। उनले सांसदमा नेपाली काङ्ग्रेसले सत्तापक्षको आसनमा आएर गरिएको दुर्व्यवहारको जति निन्दा गरे पनि कम हुने बताएका छन्। प्रमुख सचेतक बर्तौलाले सहकारीको ठगी प्रकरण फौजदारी अभियोग भएकाले त्यसलाई सांसदले नभई सरकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क गरेका छन्।
दर्शकबिन, यसैबीच यता रविजी उप प्रधानमन्त्री भइराख्नुहोस् तर गृह मन्त्रालय लिएर बस्न मिल्दैन भन्दै शेखर कोइरालाले बताएका छन्। रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले बोल्न नदिएको होइन, उहाँ आफैले अस्वीकार गर्नुभएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सहकारी प्रकरणको छानबिन हुँदा रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा बसिरहन नमिल्ने बताएका छन्। शनिबार पार्टी निकट वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले लामिछाने उप प्रधानमन्त्री बसिरहन सक्ने तर गृह मन्त्रालयको जिम्मेवारीमा रहन नसक्ने बताएका छन्। उहाँमाथि जुन चार्ज लागेको छ त्यो होइन भनेर पुष्टि गरिदिनुहोस्, त्यति बेलासम्म उप प्रधानमन्त्री बनिरहनुहोस् तर गृह मन्त्रालयमा बस्नु भएन, कोइरालाले बताएका छन्। लामिछानेले गृह मन्त्रालयमै बसिरहँदा देशभरका सहकारीको अनुसन्धान प्रभावित हुने उनले बताएका छन्। गृह मन्त्रालयमा उहाँ बसेपछि सीआईबीले कसरी छानबिन र अनुसन्धान गर्छ उनले प्रश्न गरे। नेता कोइरालाले देशभरिको छानबिन समिति पार्टी र सांसदले नभई प्रहरीले गर्ने बताएका छन्। यसैबीच अहिलेको विवाद काङ्ग्रेसले दोषी भनेको र अरूले दोषी छैनन् भन्ने बीचको कुरा मात्रै रहेकाले निष्कर्षमा पुगेपछि समाधान हुने कोइरालाले टिप्पणी गरेका छन्। प्रश्न उठ्यो तर म क्लिन छु भने छानबिनले पनि क्लिन भइहाल्छु, त्यसमा के फरक पर्दछ उनले भने। सांसदमा रवि लामिछानेले बोल्न नदिएको भनाइ पनि गलत रहेको कोइरालाको भनाइरहेको छ। लामिछाने आफैले बोल्न नचाहेको उनको दावी छ। बोल्नुहोस् भनेर भनेकै हो हामीले, तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने बस्छौँ, होइन भने हामी तपाईँले बोलेको विषयको खण्डन गर्छौँ र त्यो स्वीकार भएन भने उनले भने। त्यसकारण प्रजातन्त्रमा अझै काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले बोल्न नदिएको भन्नु गलत रहेको उनले बताएका थिए। उहाँले नै बोलेर छानबिन समिति बनाउनु भनिदिए त सकियो कुरा, तर हामीलाई चित्त बुझेन भने हामी बोल्छौँ उनले बताएका हुन्। यसैबीच यता राजनीति फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने सुहाङ नेमाङले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसका कारण सांसदीय प्रणाली माथि सिर्जना हुने अवस्था बनेको बताएका छन्। यसैबीच शनिबार काठमाडौँमा नेकपा एमाले कोशी प्रदेश सम्पर्क कमिटीले आयोजना गरेको युवा विचार गोष्ठीमा उनले सांसदीय राजनीतिको लामो अनुभव छ भन्ने काङ्ग्रेसले सत्ताका निमित्त नै सांसद अवरुद्ध गरेको आरोप लगाएका छन्। यसले सांसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने समेत उनले बताएका छन्। काङ्ग्रेसको लगातारको अपराधका कारण मुलुकमा गतिरोध पैदा भएको र जनताप्रति सांसद नै चल्दैन कि भन्ने भाष्य निर्माण हुने खतरा भएको बताइएको छ बताएका हुन्। उनले सत्ताको वरिपरि मात्र घुम्ने काङ्ग्रेसको प्रवृत्तिका कारण सदन अवरोध भएको आरोप लगाएका हुन्। सहकारीको समस्या समाधान हुनुपर्दछ भन्नेमा नेकपा एमाले प्रष्ट रहेको उनले बताएका छन्। उनले राज्यले न्यायिक समिति बनाएर यसको समाधान गरिनुपर्नेमा जोड दिएका हुन्। यस्तै नेकपा एमाले सांसद सुहाङ नेमाङले राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने समेत बताएका हुन्। राजनीति कहिले फोहोरी नहुने उनले उल्लेख गरेका छन्। उनले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने बताएका छन्। सबै युवा मिलेर देशको विकास र समृद्धिमा ध्यान दिनुपर्नेमा उनले जोड दिएका हुन्। सुहाङ नेमाङले मुलुकमै पर्याप्त अवसर सिर्जना गरेर युवा जनशक्तिलाई स्वदेशमा नै परिचालन गरिनुपर्ने पनि बताएका हुन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई पूर्व मन्त्री सुधन किराँतीले सुझाव दिँदै नैतिकताको आधारमा प्रदर्शन गर्दै राजीनामा दिनुहोस् भनेका छन्। पूर्व मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका नेता सुधन किराँतीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन आग्रह गरेका छन्। एक अन्तर्वार्ताका क्रममा उनले रवि लामिछानेलाई भनेका छन्, नैतिक प्रदर्शन गरेर जनतालाई आशा जोगाइदिनुहोस्, राजीनामा दिएर संसदीय छानबिन समिति बनाउन सघाउनुहोस्। उनले अगाडि भने, राजीनामा दिने वा नदिने भन्ने नैतिकताको सन्दर्भमा हामीले भन्दा उहाँले जान्नुहुन्छ, किनकि पुरानो दल पुरानो नेतामाथि नैतिक प्रश्न उठाएर जनताबाट अनुमोदित हुनुभएको हो उहाँ। तर यो चक्रमा परिसकेपछि चुच्चे ढुङ्गे उही टुङ्गे हुने हो भने त जनतालाई निराशा बाहेक के दिन सक्छौँ र उनले बताएका छन्। उनले प्रतिनिधि सभामा नाङ्गा जोगीहरू भेला हुने कुम्भमेला जस्तो बनेको बताएका छन्। सांसदमा व्यवस्था विरोधी मनोविज्ञान भनिरहेको छ, त्यहाँ कुनै वैधिक काम भएको छैन, यो कुम्भमेला जस्तो भएको उनले बताउँदै गृहमन्त्री रवि लामिछानेलाई पूर्व मन्त्री सुधन किराँतीले सुझाव दिँदै नैतिकताको प्रदर्शन गर्दै राजीनामा दिनुहोस् भनेका छन्। यसैबीच यता काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेकै थियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दलमा प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको पाइएको बताएका छन्। सहकारीको विषय उठेको अवस्थामा पनि काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको पाइएको दाहालले दावी गरेका हुन्। कान्तिपुर हाफ म्याराथनको शनिबार उद्घाटन गरेपछि कान्तिपुरसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले सहकारीको विषयलाई लिएर संसदमा भइरहेको अवरोध अन्त्य गर्ने प्रयास जारी रहेको पनि बताएका थिए। सहकारीको विषय राजनीतिक नीतिका साथ उठाएर सदन अवरुद्ध गरिएको भए तापनि समाधान खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। सत्ता गठबन्धन परिवर्तन गरेपछि काङ्ग्रेसले लामिछानेले प्रधानमन्त्री बन्न प्रस्ताव गरेको आफूले पाएको दाहालले बताएका छन्। नयाँ समीकरणपछि यस सहकारी परिवर्तन गरेपछि काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको भन्दै समीकरणपछि यस सहकारी ठगीमा लामिछानेको संलग्नतालाई यसरी हाइलाइट गरियो गर्न खोजियो कि यो सदन अवरुद्धको स्थितिमा पुग्यो। यो भित्र कहीँ न कहीँ पोलिटिक्स इन्टेन्स राजनीतिक नियतले काम गरेको छ भन्ने देखिएको छ, जसलाई आरोपित गरिएको छ। उहाँले पटक पटक गर्नुभएको छ सार्वजनिक रूपमा पनि र मैले पनि त्यसलाई पुष्टि गर्न खोजेको साँच्चीकै त्यही हो कि होइन भनेर पुष्टि गर्न खोज्दा पनि रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरिएकै थियो उनले बताएका छन्। यो प्रचार हुँदा हुँदै पनि गरिएको थियो। यसैबीच प्रधानमन्त्री बन्न तयार तत्काल नभएपछि यो विषयलाई उठाइयो भने कहीँ न कहीँ राजनीतिले काम गरेको छ भन्ने त देखिएको छ प्रधानमन्त्री दाहालले भने। तर त्यसो भनेर फेरि सदन अवरुद्ध भइसकेको छ, विषय उठिसकेको छ, त्यसकारण यसको समाधानको उपाय खोज्नु पर्दछ भन्नेमा म प्रष्ट छु। मेरो यो व्याख्याको अर्थ के नलागोस् भने यो राजनीतिक देखेपछि समाधानको प्रयास हुँदैन कि भन्ने अर्थ नलागोस्, मन लगाएर त्यो कोसिस गरिराखेका पनि छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता एक्लै अभ्यासमा व्यस्त सन्दीप लामिछानेलाई हौसला दिन पारस खड्का पुगेका छन्। उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएसँगै क्रिकेटर सन्दीप लामिछाने क्रिकेटको अभ्यासमा फर्किएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरेसँगै उनी राष्ट्रिय टोलीमा परेका छन्। टी20 विश्वकप खेल्न नेपाली टोलीमा परेसँगै उनी अभ्यासमा फर्किएका हुन्। शनिबार तिर्वे क्रिकेट मैदानमा रहेको प्रशिक्षण स्थलमा लामिछाने अभ्यास गरेका हुन्। उनको अभ्यास हेर्न क्यानका सचिव पारस खड्का समेत पुगेको जानकारी प्राप्त भएको छ। एक्लै अभ्यासमा व्यस्त सन्दीप लामिछानेलाई हौसला दिन पारस खड्का पनि पुगेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सन्दीप लामिछाने अब विश्वकप खेल्न अमेरिका जाँदैछन्, यसबारे तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सभापति रवि लामिछानेमाथि लगाइएको आरोप 100% निराधार भएको मन्त्री डीपी अर्यालले बताएका छन्। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले रवि लामिछानेमाथि लागेको आरोप निराधार रहेको दावी गरेका छन्। रासपा उपसभापति समेत रहेका डीपी अर्यालले आफ्नो सभापतिमाथि उठेको आरोप 100% निराधार रहेको बताएका थिए। शनिबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले 4-5 जनाले रजाई गरेको ठाउँमा नयाँ मान्छे आएपछि अनेक प्रश्न उठाइन्छ, अहिले त्यही भइरहेको हो। आफूले रजाई गरिरहेकाहरूलाई हामी आएका प्रति मन परिरहेको छैन। आफूहरू रूपान्तरणका लागि आएको तर अनेक तरिकाले हिलो छ्याप्ने काम भइरहेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्। उनले भने, हामीले सदनबाट जवाब दिन्छौँ भन्दा मानिरहेका छैनन्। सभापति लामिछानेमाथि लगाइएको आरोप 100% निराधार भएको मन्त्री डोलप्रसाद अर्यालले बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा केही नेताहरू कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लखेटेका छन्। खाँडा देवी गाउँपालिका वडा नम्बर 8 स्थित गल्वा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमै झडप भएपछि कार्यक्रम स्थगित भएको हो। भागीका केही नेता हेलिकप्टर मगाएर काठमाडौँ फर्किँदैछन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तमाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थली लगेको छ। अधिवेशनमा आसन ग्रहणको विवाद भएर कुटपिटमा परिणत भएको जानकारी आएको रामेछापका डीएसपी प्रदीप कुमार सिंहले जानकारी दिएका छन्। उनका अनुसार जितबहादुर मगर र बेनबहादुर तामाङ घाइते भएका छन्। मगर 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्यका उम्मेद्वार थिए भने हाल नेपाली काङ्ग्रेस बागमती प्रदेशका सदस्य हुन्। कार्यकर्तालाई भेदभाव गरेको आरोप लगाउँदै महाधिवेशन प्रतिनिधि भरत चौलागाई र जिल्ला कार्यालय समितिका उपसभापति नवराज थोकरलाई आक्रोशित कार्यकर्ताले गलुवाबाट लखेटेको जानकारी प्राप्त भएको छ। लखेट्ने क्रममा ढुङ्गामुढा भएको थियो भने कुटाईबाट केही नेता रक्ताम्य भएका छन्। चौलागाई र थोकरप्रति पहिलादेखि नै कार्यकर्ता सन्तुष्ट रहेको र लोकप्रिय व्यक्तिलाई नेतृत्व नस्वीकार गर्ने भनेपछि विवाद बढेको कार्यक्रमका एक सहभागीले बताएका छन्। कुटपिटपछि कार्यक्रम स्थगित भएको छ। नेताहरूलाई कुटेर झन्डै मारेको समेत कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच यता साताको सेयर बजार परिसूचकसँगै कारोबार रकम बढेको छ। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 52 अङ्कको वृद्धि भएको छ। साताका 5 कारोबार दिनमध्ये 4 कारोबारका दिन बढेसँगै समग्रमा नेप्से परिसूचक 2% भन्दा बढीले बढेर बन्द भएको बताइएको छ। यो साता आइतबारदेखि नै नेप्से परिसूचक बढ्न थालेको हो। आइतबारमा तोलामा 8 अङ्कले बढेको परिसूचक सोमबार 24 र मङ्गलबार 28 अङ्कले बढेको हो। यसैबीच लगातार 3 दिन बढेपछि बुधबार 9 अङ्कले घटेको परिसूचक बिहिबार फेरि 0.79 अङ्कले बढेको हो। साताको पहिलो कारोबारको दिन परिसूचक 1966 अङ्कबाट सुरु भएको थियो, जुन साताको अन्तिम दिनसम्म आइपुग्दा 2018 अङ्कमा आइपुगेर रोकिएको हो। यो साता नेप्सेमा कुल 18 अर्ब 50 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार किनबेच भएको छ। गत सातामा पाँच कारोबार दिनमध्ये 3 कारोबार दिन परिसूचक घटेको थियो। 2 कारोबार दिनमा भने सामान्य बढेको नेप्सेमा कारोबार रकम भने 14 अर्ब 50 करोड रुपियाँभन्दा बढीको कारोबार भएको थियो। यो साताको तुलनामा गत साता 4 अर्ब रुपियाँ न्यून कारोबार भएको नेप्से तथ्याङ्कले देखाएको बताइएको छ। सेयर किनबेच बढ्न थालेपछि कारोबार रकम पनि बढेको देखिएको छ। यस्तै किनबेच हुने सेयर सङ्ख्यामा समेत बढोत्तरी आएको बताइएको हो। दर्शकबिन, यसैबीच यता नेपाल एयरलाइन्सको जीडीएस पद्धतिमा गडबडी भएको छ। बयान अख्तियारले लिने भएको हो। नेपाल एयरलाइन्सको जीडीएस पद्धतिमा अनियमितता भएको देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। ट्राभल कम्पनी र एयरलाइन्सहरूबीच टिकट खरिद बिक्री सामान्य गर्ने पद्धति ग्लोबल इन्डिस्ट्रिब्युसन सिस्टम जीडीएसको नियमित प्रक्रियामा सहभागी नभएको एक कम्पनीलाई अनियमित तवरमा समेटिएपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले नेपालको लागि आवश्यक जीडीएस प्रणाली खरिदका लागि 2074 फागुन 30मा बोलपत्र आह्वान गरेको थियो। त्यसमा दुई कम्पनी एमेस्ट एसियाली प्रणाली र ट्राभलपोर्ट गलिरियो प्रणाली छनौट भएका थिए। जीडीएसका लागि खुल्ला बोलपत्र आह्वानपछि निगमले 2074 चैत 28मा सार्वजनिक गरेको सूचनामा जीडीएसमा एमेट्स एसिया प्रणाली र ट्रापोर्ट प्रणाली छनौट भएको उल्लेख छ। दुवै कम्पनीले निगमसँग प्रति टिकट $4.90 कमिसनमा सम्झौता गरेका थिए, तर त्यसको 6 महिनापछि बोलपत्र प्रक्रियामा सहभागिता नै नजनाएको सेभर कम्पनीलाई मिलोमतोमा घुसाएर आर्थिक चलफेल भएको देखिएपछि अख्तियारले अनुसन्धान गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता मिलन राईको गिरफ्तारी विरुद्ध 11वटा सङ्गठनले विरोध जनाएका छन्। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल निकट अखिल क्रान्तिकारीका संयोजक मिलन राईको गिरफ्तारी विरुद्ध 11वटा सङ्गठनहरूले विरोध जनाएका छन्। शनिबार उक्त पार्टी निकट 11वटा जवस र मोर्चाहरूले एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै संयोजक राईको गिरफ्तारी गैर न्यायिक भएको भन्दै यथाशीघ्र रिहाई गर्न माग गरेको छ। गत वैशाख 31 गते राति 9 बजे आफ्नै निवास स्थानबाट पक्राउ परेका अखिल क्रान्तिकारीका केन्द्रीय संयोजक मिलन राईलाई बिना कारण यतिका दिनसम्म प्रहरीले हिरासतमा राखेको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। विज्ञप्तिमा शिक्षा क्षेत्रमा भइरहेको चरम मूल्य पद्धति एवं लुटतन्त्रका विरुद्ध आवाज उठाइरहेको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी र त्यसका नेता कार्यकर्ताका विरुद्ध गृह प्रशासनको निरन्तर दमन धरपकड श्रृङ्खलाको कडीको रूपमा यो गिरफ्तारी भएको कुरा स्पष्ट रहेको समेत बताइएको छ। यसैबीच यता राजनीतिमा युवा सहभागिता बढाउन दलहरू सुध्रिनुपर्ने सुनिता डङ्गोलले बताएकी छिन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख समेत रहेकी नेत्री सुनिता डंगोलले पछिल्लो समय जनप्रतिनिधिप्रति युवाहरूमा वितृष्णा बढ्दै गएको उल्लेख गर्दै राजनीतिक दलहरू सुध्रिन आवश्यक रहेको उनले बताएका छन्। शनिबार नेकपा एमाले कोशी प्रदेश सम्पर्क समितिले आयोजना गरेको युवा विषयक गोष्ठीलाई सम्बोधन गर्दै एमाले नेतृत्व समेत रहेको डंगोलले जोस र जाँगर भएका युवाहरूले राजनीतिक दलहरू मात्र नभई हरेक क्षेत्र हाँक्न सक्ने बताएकी छन्। उनले भनिन्, युवाहरूमा जोस र जाँगर छ, युवा सचेत छन् भने राजनीतिक रूपमा मात्रै होइन हरेक क्षेत्र हाँक्न सक्छ। उनले भनिन्, विश्वास मैले लिँदै आएको छु। अब आउने पुस्तामा विश्वास गर्दै हामीले हरेक क्षेत्रमा युवाहरूलाई अगाडि सार्न विश्वास गर्नुपर्दछ। युवाहरूको राजनीतिप्रतिको वितृष्णा हटाउन राजनीतिक दलहरू सुध्रिन आवश्यक छ। धेरै क्षेत्रहरूमा युवाहरू एकदम सहभागिता कमजोर हुन दिनु हुँदैन। त्यस्तै सुनिता डंगोलले पुराना पार्टी र पुराना नेताहरू भन्ने भाष्य निर्माण भइरहेको उल्लेख गर्दै नेता बुढो भए पनि पार्टी बुढो नहुने उनले बताएका छन्। पार्टीलाई बुढो हुन नदिन राजनीतिक दलहरूमा युवा सहभागिता बढाउन आवश्यक रहेको समेत सुनिता डंगोलको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता पर्सा नेकपा एमाले पदाधिकारीको शपथ ग्रहण तथा अन्य कार्यक्रममा सहभागी हुन पर्सा आइपुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले अभियुक्त बनाएको व्यक्तिको गाडीमा यात्रा गर्न पुगेका छन्। शुक्रबार पर्सा आइपुगेका एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले अभियुक्त करार गरेका नेसनल मेडिकल कलेजका एमडी शाहनवाज अन्सरीले आतिथ्य गरेका हुन्। पर्सामा बसुन्जेल अध्यक्ष केपी शर्मा ओलीले मेडिकल कलेजका अध्यक्ष डाक्टर जैनुद्दिन अन्सरी एवं उनका छोरा एमडी अन्सरी चढ्ने बा 16 स 786 नम्बरको ल्यान्ड क्रुजर गाडी प्रयोग गरेको देखिएका थिए। अध्यक्ष ओलीले मेडिकल व्यवसायी अन्सरीका परिवारसँग पनि भेटघाट गरेका थिए। यसको तस्बिरमाथि अहिले सामाजिक सञ्जालमा विभिन्न प्रश्नहरू समेत उठेका छन्। कलेजका म्यानेजिङ डाइरेक्टर एमडी शाहजबान अन्सरीमाथि कालोबजारी तथा केही अन्य सामाजिक आपराधिक विरुद्धको मुद्दामा अनुसन्धान चलिरहेको छ। कलेजको ल्याबबाट म्याद नागेको केमिकल सहित एमडी अन्सरीलाई गत 26 चैतमा प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि मुद्दा दर्ता भएर अनुसन्धान गर्न पहिलो पटक 2 दिनको म्याद अदालतबाट थप भएको थियो। 2 दिनको अवधिमा अनुसन्धान नसकिएको भन्दै पुनः प्रहरीले 5 दिनको म्याद थप गरेको थियो। यसरी दोस्रो पटक म्याद थपे भएकै दिन अन्सरी त्यही दिन राति 11:30 बजे हाजिरी जमानीमा छुटेका थिए। हाजिरी जमानीमा छुटे पनि उनको मुद्दा भने अझै अनुसन्धानकै क्रममा रहेको पर्सा प्रहरीले बताएको छ। पर्सा प्रहरी प्रमुख कुमुद डंगोलले मेडिकल कलेजका एमडी अन्सरी अहिले पनि सरकारी अभियुक्त रहेको बताएका छन्। उनले भने त्यो बेला सरकारी वकिलको कार्यालय सहमति माग्यो अनि हामी त्यही अनुसार हाजिरी जमानीमा तारिकमा रिहाई गर्यौँ, तर त्यो भने उसले सफाई पाएको होइन, ऊ अझै पनि अभियुक्त नै छ। उनका अनुसार प्रहरीले अझै पनि उनीमाथि अनुसन्धान गरिरहेको उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता सांसदमा ओलीसँग विवादबारे धनराज गुरुङले नारा लगाउँदा म अलि जोसिएँ, उहाँ पनि जोसिनु भयो कि भनेर बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ संघीय संसदमा बिहिबारको प्रस्तुतिले आलोचना खेपिरहेका छन्। सांसद अवरोधका क्रममा उनी गृहमन्त्री रवि लामिछानेलाई रोक्न सत्तापक्षको रोमा पुगेर नाराबाजी गरेका थिए। लामिछानेलाई रोस्टरमा जाने बाटो खोल्न नेकपा एमाले सांसदहरू उठेपछि उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अघि पुगेका थिए। ओली यहाँ नाराबाजी नगर्नुहोस्, ओलीले भनेका थिए, यहाँ नाराबाजी नगर्नुहोस्, मिल्दैन भनेपछि पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गुरुङले उत्तेजित भई ओलीतिरै औँला ठडाउँदै नाराबाजी गरेका थिए, जसलाई नेकपा एमाले नेपाली काङ्ग्रेसले संसदीय मर्यादा भुलेर अभद्र र असभ्य व्यवहार गरेको भनिरहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङ अघिल्लो दिन राजनीतिज्ञलाई अनुशासन सिकाउन आवश्यक रहेको बताइरहेका थिए। नेपाल लोकतान्त्रिक खेलकुद एवं कास्कीले आयोजना गरेको प्रथम क्लब स्तरीय भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उनले राजनीतिज्ञले खेलाडीबाट अनुशासन सिक्न आवश्यक रहेको बताएका थिए। त्यसैको भोलिपल्टै उनीमाथि अराजकताको आरोपको घटना घटेको थियो। यसैबीच कास्कीमा बोल्ने क्रममा उनले राजनीतिज्ञ तथा बेलगाम भएको टिप्पणी गरेका थिए। यसैबीच हामी राजनीतिक कर्मीमा अनुशासनको कमी हुँदै गएको देखिएको छ। खेलाडीबाट अनुशासन सिक्न जरुरी छ, गुरुङले भनेका थिए। खेलकुदमा जसरी रेफ्रीले सिटी बजाएपछि त्यो सिटीलाई आधार मानेर अनुशासनमा रहेर खेल्छन् तर राजनीतिक खेलाडीहरू बेलगाम भएका छन्। चौतर्फी आलोचनापछि नेता गुरुङले केपी शर्मा ओलीले यहाँबाट हट्नुहोस् भनेपछि उनीतिर फर्केर नारा लगाएको तर उनको कुराको प्रतिवाद नगरेको स्पष्टीकरण दिएका थिए। उनले भनेका छन्, ओलीजीसँग आमाने सामने मात्र भएको हो, खास त्यो कुरा भएको केही होइन। ओलीजी बस्ने ठाउँ र उपसभामुख बस्ने ठाउँको बीचमा म उभिएको थिएँ। नारा लगाउँदा ओलीजीले आफै आफै उभिएर तपाईँ यहाँबाट हट्नुहोस्, यहाँ उभिन पाउनुहुन्न भन्नुभयो। मैले उहाँको कुरामा प्रतिवाद गर्न आवश्यक नठारेर नारा नै लगाइरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड र केपी शर्मा ओलीसँग साशङ्कित नेपाली काङ्ग्रेसले विश्वासको मतमा अवरोध गर्ने योजना लिएको बुझिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारमा जारी गतिरोधको निकासा खोज्न भन्दा पनि सांसद नै बन्द गर्ने पक्षमा देखिएको निष्कर्ष निकालेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सत्ता पक्षले निम्ताएको मुठभेड र शुक्रबारको गतिविधिले सरकार सांसद बन्द गर्ने पक्षमा देखिएको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको हो। नेपाली काङ्ग्रेसले शुक्रबार बिहान सांसदीय दल र दिउँसो विपक्षी दलसँग यसबारे छलफल गरेको थियो। नेपाली काङ्ग्रेसलाई विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल लगायतले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको अडानमा साथ दिएका छन्। शुक्रबार बिहान सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच छलफल भएको थियो। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनका लागि लिएको अडानमा सत्तापक्ष तयार छैन। रासपा सहप्रवक्ता मनिष झाले नेपाली काङ्ग्रेसले दोहोरो चरित्र देखाएको समेत बताएका छन्। काङ्ग्रेस जस्तो दोहोरो चरित्र देखाएका छैनौँ, अबको निकास सत्तापक्षले होइन काङ्ग्रेसले दिनुपर्दछ। यसबारे नेपाली काङ्ग्रेसका नेताहरूलाई नै सोध्नुहोस्, झाले भनेका थिए। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सांसदको गतिरोध अन्त्यका लागि अवस्था हेर्दा सहज नभएको भन्दै सांसद नै बन्द हुन सक्नेतर्फ सङ्केत गरेका थिए। नेपाली काङ्ग्रेसले भनेको जस्तो समिति बन्दैन, यसमा हामी प्रष्ट छौँ, बाँकी यहाँ नेपाली काङ्ग्रेसका नेताहरूको हो, उनले भनेका हुन्। प्रधानमन्त्री प्रचण्डले हिजो साँझ 6 बजे छलफलका लागि बैठक बोलाए तापनि स्थगित भएको थियो। यसैबीच प्रचण्ड र केपी शर्मा ओलीसँग सशङ्कित नेपाली काङ्ग्रेसले विश्वासको मतमा अवरोध गर्ने योजना समेत बुनेको बुझिएको छ। यसैबीच यता सहकारी ठगीमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा विपक्षी सबै दलहरू एकमत भएका छन्। सहकारीको बचत अपचलन प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न भएको विषयलाई लिएर शुक्रबार छलफलमा जुटेका नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले तत्काल छानबिन समिति बनाउनु पर्ने अडान लिएका हुन्। यसअघि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मात्र गृहमन्त्री रवि लामिछानेको संलग्नता र कारबाहीको सम्बन्धमा संसदीय छानबिन समितिको माग गर्दै आएकोमा जसपा, राप्रपा र लोसपा पनि एक ठाउँमा उभिएपछि संसदीय छानबिन समिति बनाउन सत्य पक्षलाई दबाव परेको छ। विपक्षी दलहरूबीच शुक्रबार नयाँ बानेश्वरमा भएको बैठकमा सरकार सहकारीको रकम हिनामिनामा संसदीय छानबिन समिति बनाउनु पर्नेमा सबैको अडान रहेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। हजारौं सर्वसाधारणको सहकारीको रकम हिनामिना संसदीय छानबिन समिति गठनमा विपक्षी दलले बटम लाइन बनाउने सहमति गरेका छौँ। उनले भने अब विपक्षी दलहरू संसदीय छानबिन समिति गठन नभएसम्म एक ठाउँमा उभिने बताइएको छ। राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर राणाले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको उल्लेख गर्दै त्यसको छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु पर्नेमा विपक्षी दलहरू एकै ठाउँमा रहेको बताएका छन्। विभिन्न सहकारीमा भएको ठगीमा गृहमन्त्री रवि लामिछाने सहित अरू संलग्न रहेको छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्छ भन्नेमा हामी एकमत भएर आएका छौँ, उनले बताएका थिए। पूर्व अर्थमन्त्री प्रकाश शरण महतले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै छानबिनको परिधिभित्र ल्याउनु पर्ने बताएका हुन्। गृहमन्त्री शक्तिमा भएकाले त्यस उप भइरहेको छानबिनमा अनुचित प्रभाव पर्न सक्छ, त्यसैले संसदीय छानबिन नै आवश्यक छ, उनले भने। सत्ता र शक्तिमा हुने छानबिनमा नआउने तर सत्ता र शक्ति बाहिर हुनेहरू छानबिनमा आउने गरी समिति बन्न नहुने महतले बताएका छन्। नेपाली काङ्ग्रेससहित विपक्षी दलको माग र सांसद सुचारू गर्ने विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार निर्णायक वार्ता गर्ने माओवादी संसदीय दलका प्रमुख सचेतकले बताएका थिए। प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट शनिबार काङ्ग्रेससँग निर्णायक वार्ता गर्नुहुनेछ।
उनले भने, काङ्ग्रेसले पनि मेरो गोरुको 12 टक्का भन्यो भने सहमति निस्किँदैन, केही लचिलो भएर समाधान निकाल्नु पर्दछ। पाण्डेले आफूमाथि लागेको आरोपबारे गृहमन्त्रीले सांसदमा बोल्न पाउनुपर्ने बताएका थिए। यसैबीच यता भने बोलीको विश्वास भएन, लेटर प्याडमा लेखेर ल्याउनुहोस् भन्दै नेपाली काङ्ग्रेसलाई मनिष झाले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आफ्नो माग लिखित रूपमा लिएर वार्ता गर्न आउन आह्वान गरेका छन्। शुक्रबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै झाले संसदीय छानबिन समिति गठनको सन्दर्भमा काङ्ग्रेसका पदाधिकारी पेशे धारणा आएको र उनीहरूको बोलीको विश्वास नभएको समेत उनले आरोप लगाएका छन्। उनले नेपाली काङ्ग्रेसका नेताहरूसँग छलफलका लागि बस्दा नेतापेक्षको फरक फरक धारणा आउने गरेको भन्दै नेताहरूको मौखिक अभिव्यक्तिमा विश्वास गर्न नसकिने तथा गाह्रो भएको बताएका हुन्। पाँचवटा गेटबाट पाँचजना फरक फरक पदाधिकारीहरू छिर्नुहुन्छ। पाँचवटा फरक धारणा लिएर हामीले 28 गतेदेखि दुई कुरा दोहोऱ्याइरहेका छौँ कि हामीलाई बोल्न दिनुहोस्। उनले भने, जहाँ सांसदमा रेकर्डमा बस्यो त्यो ती तथ्याङ्कहरू, त्यो तथ्याङ्कहरू, अभियोग, अपशब्दहरू हामी त्यही स्पष्टीकरण दिन चाहन्छौँ। हाम्रो जवाब पनि रेकर्डमा जाओस् भन्न चाहन्छौँ, उनले बताएका हुन्। सांसद मनिष झाले गृहमन्त्री रवि लामिछानेको नाम मुछिएको 3वटा सहकारीको मात्रै छानबिन नगरी सरकारले सङ्कटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी समिति बनाउनु पर्ने माग रहेको उनले बताएका छन्। यता भने गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउन छानबिन समिति चाहिएको नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन हुने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन गर्नका लागि संसदीय छानबिन समिति आवश्यक भएको बताएका हुन्। उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै उनलाई छानबिनको परिधिभित्र ल्याउनु पर्ने भएकाले छानबिन बनाउनु पर्ने उनको माग रहेको थियो। उनले गृहमन्त्री लामिछाने शक्तिमा भएकाले सो उप भइरहेको छानबिनमा अनुचित प्रभाव पार्न सक्ने भन्दै सोही कारण संसदीय छानबिन समितिको माग गरिएको बताएका छन्। उनले सत्ता र शक्तिमा हुनेहरू छानबिनमा नउतारे नआउने तर सत्ता र शक्ति बाहिर हुने मात्रै छानबिनमा आउने गरी समिति बन्न नहुने बताएका थिए। यसैबीच यता नेपाली काङ्ग्रेसको अवरोधका बीच सदन चलाएरै छाड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समय सीमाभित्रै जसरी पनि सरकारले सदनबाटै बजेट ल्याउने बताएका छन्। वीरगञ्जमा शुक्रबार नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटी पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेट ल्याउने समय थोरै भएको भन्दै चुनौती बढ्दै गएको बताएका थिए। नेपाली काङ्ग्रेसले सांसदमा अवरोध गरिरहेको अवस्थामा अब त्यसको कुनै प्रभाव नगरी सदन चलाउने केपी शर्मा ओलीले बताएका छन्। गतिशील बनाउन देशलाई बजेट दिनै पर्दछ, त्यो हामी ल्याएरै छाड्छौँ, ओलीको भनाइरहेको हो। ओलीले नेपाली काङ्ग्रेसको आलोचना गर्दै काङ्ग्रेसले सांसदमा जसलाई भन्यो त्यसैलाई मात्रै बोल्न दिनुपर्ने भन्ने अस्वीकार्य रहेको भन्दै ओलीले कसैमाथि आरोप लगाइन्छ भने त्यो व्यक्तिलाई सांसदमा बोल्छु भन्दा समय दिनुपर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेलाई एमाले बोकिरहनु पर्ने कुनै जरुरी नरहेको तर्क गर्दै कसैले कसैमाथि आरोप लाग्यो भने आरोपित व्यक्तिले आफ्नो कुरा राख्न पाउनुपर्ने नेकपा एमालेको मान्यता रहेको बताएका थिए। उनले बिहिबार सांसद बैठकमा काङ्ग्रेसका सांसदहरू आफू बसेकै ठाउँमा हुल बाँधेर आएको र हातपात नै गरे जस्तो गरौँला भनेर व्यवहार गरेको पनि बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरेर केपी शर्मा ओलीले सांसदको वातावरण बिगारेको भनेर झुट र बेइमानी कुरा गरेको पनि केपी शर्मा ओलीले आरोप लगाएका थिए। यसैबीच यता विभाजित सांसदहरूलाई पार्टीमा फर्किन उपेन्द्र यादवले आह्वान गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी विभाजन गरेका नेता तथा सांसदहरूलाई मूल पार्टीमा फर्किन आग्रह गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले हिजो आह्वान जारी गर्दै पूर्ववत पार्टीमा फर्किन विभाजित सांसदहरूलाई आग्रह गरेका हुन्। आह्वान पत्रमा भनिएको छ, पार्टीको काँधमा रहेको ऐतिहासिक अभिभाराप्रति सचेत रहँदै समाजवादी आन्दोलन, पहिचान, सङ्घीयता र लोकतान्त्रिक गणतन्त्र लगायतका सवालमा प्रतिबद्ध भएर पनि भ्रमक फरक भ्रमवश फरक पार्टीमा जानुभएका साथीहरूलाई गलत बाटो छाडेर मूलधारको पार्टीमा फर्किने हुन हार्दिक आह्वान गर्दछौँ उनले बताएका छन्। निर्वाचन आयोगले गत वैशाख 24 गते अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई दर्ता गर्ने निर्णय गरेको थियो। सो पार्टीमा राईसँगै सङ्घीय सांसदहरू वीरेन्द्र महतो, प्रदीप यादव, सुशीला श्रेष्ठ, हसिना खातुन, रञ्जन ठाकुर र नवलकिशोर साहु सुड्डी गरी 7 जना रहेका छन्।